सन्तोष दाई कता हुनुहुन्छ? मैले आफूलाई साँच्चै सम्हाल्न सकिनँ, रोक्न सकिनँ। तपाईँ एउटा साँच्चै कसैलाई देउता भनिन्छ भने त्यो देउता तपाईँ नै हो दाई। वास्तवमै इन्साफको पक्षमा, न्यायको पक्षमा, सत्यको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा जो जो उभिन्छन् ती सबैले तपाईँलाई साथ र हात दिएका छन् दाई। जबसम्म सन्तोष दाईको लुटिएको धनमाल फिर्ता हुने छैन, जबसम्म सन्तोष दाईलाई उचित न्याय प्राप्त हुने छैन, तबसम्म पुण्य गौतमले
कुनै मिडियाले यति यस्तो पनि लेखेको छ कि 15 लाख लिएर गयो भनेर, यो चाहिँ गलत पनि हो।
नेपालीमा एउटा गीत छ, 40 कटेपछि रमाउला, सुन साइली। हजुर नमस्कार है सबै साथीहरूलाई, म पुण्य गौतम हो। सन्तोष दाई कता हुनुहुन्छ? हजुर बाहिर आउनु होला, म पुण्य गौतम। हजुर दाई नमस्कार। ओहो दाई, अब एकदम तपाईँ कहाँ आउने धेरै ठुलो इच्छा थियो, म आउन सक्छु?
एकदमै।
हजुर ल दाई, एकदम खुसी लाग्यो दाईसँग भेटेर। अब दाईको पीडामा मलम लगाउन, घाउमा मलम लगाउन, दाईको दुःखमा साथ दिनको लागि अनि दाईलाई इन्साफ दिलाउनको लागि यो पुण्य गौतम तपाईँको दैलोसम्म आएको छ। हामी सबै तपाईँको साथमा छौँ। आज देश विदेशबाट सन्तोष दाईको पीडामा मलमपट्टि गर्नुपर्छ भन्ने धेरै साथीहरू हुनुहुन्छ। दाई म एकदमै भावविह्वल भएको छु वास्तवमा तपाईँको यो पीडा, तपाईँको दुःख। मैले जुन दिन तपाईँको भिडियो हेरेँ, मैले आफूलाई साँच्चै सम्हाल्न सकिनँ, रोक्न सकिनँ। तपाईँ एउटा साँच्चै कसैलाई देउता भनिन्छ भने त्यो देउता तपाईँ नै हो दाई। तपाईँ महान हुनुहुन्छ। तपाईँको यो पीडा हामीलाई असह्य छ। म एकदमै यतिखेर
ल यता
लाइट पनि बाहिरतिर गर न।
मलाई एकदमै यो पीडा पनि भइरहेको छ, हृदय उकुस मुकुस भएको छ। सन्तोष दाई तपाईँ वास्तवमै दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। साथीहरू एकैछिन तपाईँहरूले हामीलाई मौका दिनुहोला। अब यो साँच्चै एउटा इमोसनल क्षण हो दाई।
यहाँ बाहिर आइदिनु पर्यो अलिकति।
दाइ रोइरह।
हजुर दाई पिर नगर्नुहोस्, तपाईँको अमूल्य आँसु मोतीका दाना जस्ता यी अमूल्य आँसु शोकलाई शक्तिमा बदल्नुपर्छ सन्तोष दाई। मलाई थाहा छ तपाईँको गलाबाट अहिले शब्द निस्किरहेको छैन। तपाईँको यो पीडा साँच्चै नै यो एकदमै ठुलो पीडा हो। म के गर्न सक्छु र? तर तपाईँको लुटिएको धनमाल फिर्ता हुनुपर्छ। जसले तपाईँलाई धोका दिएको छ उसलाई पापले भतभती पोल्नेछ। तपाईँमाथि इन्साफ हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ।
दर्शकवृन्द नमस्कार। तपाईँले विभिन्न हाइलाइट्सहरू हेरिसकेपछि पनि थाहा पाइसक्नुभयो आज हामी कुन विषयमा कुराकानी गरिरहेका छौँ भनेर। पछिल्लो समय चितवनको तपाईँले सबैले हेर्नुभएको घटना हो सन्तोष दाईको कहानी। यहाँहरूले सबैले हेरिसकेपछि यो कहानीमा आज सन्तोष दाईको कुरा सामाजिक सञ्जालमा भाइरल मात्र भएर हुँदैन, सन्तोष दाईले न्याय पनि पाउनुपर्छ। सन्तोष दाईले गुमाएका हरेक सम्पत्ति, भनौँ न 5 लाख हाराहारीमा सन्तोष दाईको सम्पत्ति चाहिँ श्रीमतीले लिएर हिँडेको भन्ने कुरा हामीले योभन्दा अगाडि पनि सामाजिक सञ्जालमा यत्रतत्र सुनिसकेका छौँ। आज सन्तोष दाईले न्याय पाउनुपर्छ भनेर काठमाडौँदेखि धेरै मिडियाका साथीहरू, साथै पुण्य गौतम PhD scholar हुनुहुन्छ, उहाँ पनि सन्तोष दाईलाई न्याय दिनको लागि योभन्दा अगाडि उहाँले हेमा श्रेष्ठको केस हेर्नु भएको थियो, जुन हेमा श्रेष्ठलाई न्याय दिइसकेपछि अहिले फेरि सन्तोष दाईलाई चाहिँ न्याय दिनको लागि यहाँ आउनु भएको छ। म सन्तोष दाई र पुण्य गौतम सबैलाई स्वागत गर्न चाहन्छु।
हजुर धेरै धेरै धन्यवाद, नमस्कार।
जस्तै थोरै पुण्य सरलाई सोधेँ, भनौँ न तपाईँ चितवनसम्म आइपुग्नु भएको छ, छोटकरीमा बताइदिनु होला होइन, आज किन आइराख्नु भएको छ?
हजुर हजुर हजुर। सन्तोष दाईको विषयमा मैले धेरै भूमिका बाँध्नु नपर्ला। दाई मैले तपाईँलाई प्रतिज्ञा गरेको थिएँ, बाचा गरेको थिएँ, तपाईँलाई जुन वेदना पीडा परेको छ त्यो आम नेपाली जनताको पीडा पनि हो। तपाईँलाई वज्रपात भएको छ। तपाईँको राम कहानी सुन्न र यो यसबारे भावुक हुन मात्रै म आएको होइन। तपाईँको वास्तवमै यो दर्दनाक जुन कहानी छ त्यसबाट सबै नेपाली जनताहरू आज धरधरिरहेका छन्। वास्तवमै इन्साफको पक्षमा, न्यायको पक्षमा, सत्यको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा जो जो उभिन्छन् ती सबैले तपाईँलाई साथ र हात दिएका छन्। दाई तपाईँको पीडामा मलमपट्टि गर्न, तपाईँलाई सान्त्वना दिलाउन र तपाईँको यो न्यायको जो लडाइँ तपाईँले लड्नु भएको छ, अस्ति तपाईँले भन्नुहुन्थ्यो पुण्य गौतमजी, म जबसम्म न्याय प्राप्त गर्दिनँ तबसम्म चैनको निन्द्रा सुत्दिनँ भन्ने आशय तपाईँले प्रकट गर्नुभएको थियो। म सर्वप्रथम तपाईँसँग हात मिलाउन चाहन्छु। यो साथीहरू सबैले यसलाई फोकसमा कैद गर्नुहोला। जबसम्म सन्तोष दाईको लुटिएको धनमाल फिर्ता हुने छैन, जबसम्म सन्तोष दाईलाई उचित न्याय प्राप्त हुने छैन, तबसम्म पुण्य गौतमले टेबल ठटाएर घोषणा गरेको छ। पुण्य गौतम मात्रै होइन, हामी सबैले चैनको निन्द्रा सुत्दैनौँ। तपाईँलाई न्याय हुनु पर्यो, तपाईँको पक्षमा फैसला हुनु पर्यो र तपाईँको लुटिएको धनमाल फिर्ता हुनु पर्यो। अब निष्ठुरीले धोका दिएर त गइहालिन्, त्यो विषयमा तपाईँ नि बाँकी कुरा बताउनु होला।
सन्तोष दाई, म भनौँ न थोरै सन्तोष दाईपट्टि जान चाहेँ, किनकि धेरै दर्शकहरूले अझै पनि तपाईँको केस नहेर्नु भएको पनि दर्शकहरू हुनुहुन्छ।
हजुर
थोरै तपाईँले सरसर्ती रूपमा के भएको थियो कहानी स्टार्टिङदेखि थोरै बताइदिनुहोस् न हामीलाई।
कहानी खास त यस्तो के हुन्छ भन्दा सबै कुराहरू मैले परिवार नै, मेरो सबै कुरा परिवार नै हो भन्ने सोच्थेँ, सोचेको हो, त्यसरी नै म चलिरहेको थिएँ। अब अहिले सिधा हेर्नुपर्दा सबै कुराहरू परिवार नै हो मेरो। म परदेशमा बस्थेँ, परदेशमा बस्दा मैले परिवारलाई धेरै विश्वास गरेँ।
हजुर
अब विश्वास गरेर अब विश्वास पनि कसरी नगर्ने कि मेरो दुईवटा बच्चा यत्रो यत्रो बच्चा छ, सबै कुरा ब्याङ्कदेखि ब्याङ्क ब्यालेन्सदेखिबाट जग्गा सबै कुरा उसको नाममा छ।
हजुर
सबै कुरा भन्नाले मेरो नाममा पनि केही छ, उसको नाममा पनि छ, बराबरै गरेको थियौँ।
हजुर हजुर
त्यो विषयमा यो विषय मेरो परिवार यसरी जान्छ भनेर मैले एक पोइन्ट पनि सोचेको थिइनँ। एक पोइन्ट, 100मा एक पोइन्ट पनि मैले सोचेको थिइनँ कि मेरो परिवार यसरी हिँड्छ भनेर। मैले विश्वास पनि गरेको थिइनँ र मैले त्यो धेरै माया गर्थेँ कि आफूलाई बढी धेरै माया गर्थेँ। त्यही भएर मलाई सबै कुरो भन्दा पनि किनभने अब परिवार कहाँ छ त, मेरो घरबाट हरायो है, परिवार हरायो घरबाट, मेरो परिवार कहाँ छ त, मेरो दायित्व भनेको परिवारलाई खोजेर निकाल्नु हो पहिलो कुरो।
हजुर हजुर हजुर
एकदमै भन्नुपर्दा सम्पत्तिको पछि लाएर भन्ने कुनै मिडियाले यति यस्तो पनि लेखेको छ कि 15 लाख लिएर गयो भनेर, यो चाहिँ गलत पनि हो, किनकि गलतलाई गलतै भन्नुपर्छ।
कति थियो तपाईँको जुन लग्यो उहाँले भाउजूले लानुभएको सम्पत्ति कति थियो टोटल?
ब्याङ्कको लागि त अझै पनि हेर्न पाएको छैन के कस्तो छ, त्यो चाहिँ ब्याङ्कको लागि हेर्न नपाएको कुरा त्यो मैले भन्ने कुरा हुँदैन।
हजुर। त्यो कुम्ल्याएर हिँडेको सम्पत्ति।
जो 2 लाख जति समथिङ 2 लाख उनले लिएर हिँडेको छन्, 2 तला सुन जति लिएर हिँडेको छन् र 2 कट्ठा जग्गा उनको नाममा छ है।
हजुर
भनौँ न जस्तै तपाईँहरूको मनमुटाव हुनुमा यति तपाईँ विदेशमा हुनुहुन्थ्यो, श्रीमती यहीँ हुनुहुन्थ्यो, तपाईँ विदेशमा हुँदाखेरि श्रीमान श्रीमतीको सम्बन्ध आज भनौँ न टुट्न गयो। यसको कारण कति तपाईँको पनि थोरै केही कमी कमजोरीको कारणले गर्दाखेरि चाहिँ यो घटना भनौँ न अहिले चाहिँ यहाँसम्म श्रीमती चाहिँ छोडेर जानेसम्म भएको हो सर?
होइन, त्यो चाहिँ मैले भन्न सक्दिनँ। मेरो कमी कमजोरी छ भने सबैजना मैले भन्दा पनि बढी यहाँ वल्तिर छिमेकीहरूलाई थाहा हुन्छ, किनकि मैले कमी कमजोरी केही पनि राखेको छैन। हो मान्छेलाई अब सबै कुरा पैसा मात्र पनि होइन, होइन सर, पैसा मात्र पनि होइन, तर बाध्यता हो, हामी नेपालीको एउटा बाध्यता छ, केही पाउनु लागि केही गुमाउनै पर्छ होइन।
हजुर हजुर हो।
सबै कुरो पैसा मात्र होइन, तर मैले उनलाई सुखसँग राखेको, सुखसँग मिठो खान दिएर, राम्रो लाउनु दिएर सुखसँग राखेको। यो घरै यही हो मेरो, र यहीँ हेर्नुहोस् घरै यही छ मेरो, तर मबाट कमी कमजोरी भएर गएको जस्तो मलाई लाग्दैन।
जस्तो प्रमिलाजीसँग तपाईँको लगनगाँठो जोडियो, मैले यहाँ आएर गाउँले इष्टमित्रहरूसँग बुझेसम्म तपाईँको ससुराली पनि यहीँ हो र तपाईँलाई अब हाम्रो ज्वाइँ त महान हुनुहुन्छ, देवता समान हुनुहुन्छ भनेर तपाईँको ससुरा बाजेले पनि भनेको मैले यहाँ सुने।
हजुर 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 हजुर
भन्ने बित्तिकै तपाईँलाई सारा जनताले आँखाको नानी जस्तो गाउँले छरछिमेकीले त्यो ढङ्गले हेरेका छन् दाइ।
हजुर
त्यो हिसाबले मैले उहीँबाट पनि मिडियाबाट धेरै कुरा बुझेको थिएँ।
हजुर
जस्तो यहाँको श्रीमतीसँग प्रमिलाजीसँग तपाईँको विवाहबारी भयो नि, यो कति सालमा भयो?
हजुर। यो 2065 सालमा भएको, अहिले झन्डै 13 वर्ष जति भयो क्या हो हिसाब गर्दाखेरि।
हजुर 13 वर्ष। अब नेपालीमा एउटा गीत छ, 40 कटेपछि रमाउला सुन साइली। तपाईँ 40 पुग्नुभयो, कस्तो दुःख।
हजुर
40 कटेपछि तपाईँले रमाउने जुन खुसी थियो त्यो खोसेर प्रमिला हिँडेकी, के भन्नुहुन्छ यसबारे?
हजुर। यसबारे मैले खासै केही भन्नु छैन। खुसी सबैको हो, सन्तुष्टि होला, उनमा केही कमी भयो होला मप्रति, मलाई त्यो कुरो गुनासो पनि भएन।
हजुर
गुनासो भएको भएदेखि आज यो भनौँ न यति घटना घट्ने थिएन। कुनै गुनासो भएर मसँग पोखेको भएदेखि उनले गुनासो मसँग कुनै कुरा गुनासो पनि पोखिनन् र पोख्ने मौका पनि सायद मैले दिइनँ होला जस्तो लाग्छ मलाई सर।
तपाईँले श्रीमतीलाई शङ्का गरेको कुनै दिन पनि थिएन?
मैले कुनै दिन पनि थिएन। यति मैले भने नि म त सोझो मान्छे हेर्नुहोस् कि माया लाउँदै नलाउनु लगाएपछि ज्यानै दिने भनेपछि सम्झिनुहोस्।
आहा हजुर।
मैले एक रात एक दिन कसैसँग कटाएको छ भने कहीँ गएर कटाएको छ भने मलाई त्यो मान्छेले भन्नुहोस् कि यहाँ आएर एक दिन र एक रात कटायो भनेर।
तपाईँ एक नारी ब्रह्मचारी, आफ्नो पत्नी भक्त हुनुहुँदो रहेछ, तर तपाईँको पत्नीले वास्तवमै एउटा पतिव्रता धर्म भन्छ नि, त्यो निर्वाह नगरेको जस्तो देखियो।
एकदम एकदमै हजुर। निया भनेको दुवै पक्ष हुनुपर्छ र के हुन्छ भन्दा सुरेशको परिवार र बच्चालाई हेर्ने अलग कुरो हुन्छ।
हो
त्यो बच्चा हेर्ने क्रममा चाहिँ कुनै पनि त्यो सुरेशलाई छुटाउने र सुरेशलाई चाहिँ कारबाही नहुने कुरो चाहिँ त्यो नहोस्, किनकि गलत गर्नेलाई गलत कारबाही हुनैपर्छ, कसुर अनुसारको कारबाही हुनुपर्छ।
हजुर हजुर कसुर अनुसारको कारबाही हुनैपर्छ।
मेरो पनि त्यही माग हो, किनभने ती बच्चालाई देख्दाखेरि मेरो पनि आँसु आएको, रसाएको, त्यो परिवारलाई देख्दाखेरि मेरो आँखा पनि रसाएको। किनकि स्वास्नी अर्काको राम्रो देखिने कि स्वास्नीलाई आफूले स्वास्नीलाई कसरी खाना दिने कसरी लाउनु दिने त्यो आफूमा भर पर्ने कुरा हुन्छ। नराम्री स्वास्नी ल्याएर पनि राम्रोसँग खाना दिने, राम्रो कपडा लाउने, सबै कुरा पुऱ्याउने भने त्यो स्वास्नी कति राम्री हुन्छ। यो कुरा त्यसमा घुसेको छैन। त्यसलाई चाहिँ एकदम जति सक्छ कानुनले र हामीले मैले चाहेको चाहिँ जति सक्छ कानुन त्यति चाहिँ सजाय त्यसलाई हुनुपर्छ, ती दुइटैलाई हुनुपर्छ। र सहयोग भन्ने चिज भोलि म पनि गर्न सक्छु, सुरेशको बच्चा बच्चीको लागि त हामी सबैले पनि गर्न सकिन्छ त्यो कुरो चाहिँ, तर कारबाही चाहिँ कारबाही हुनैपर्छ। मेरो माग चाहिँ त्यही नै हो।
हजुर हजुर हजुर, ल
हुन्छ, सबैजना धेरै धेरै धन्यवाद। आउनु।
हजुर, thank you so much. हस्, नमस्कार, धन्यवाद।
नमस्ते।